आज छोराले गाजरको हलुवा खाने भनिहाल्यो। त्यसपछि मैले पनि यसो सोचेँ अनि टेबलमा गाजर थियो, लिएर आएको गाजरलाई धोई पखाली गरेँ, चिटिक्क पारेँ, कोरकार गरेर सरसफाइ गरेँ, गाजरको धुलाइ गरिदिएँ, नुहाइदिएँ। त्यसपछि यो गाजरलाई कोर्न थालेँ। अब एउटा कोरेसामा मजाले गाजरलाई अनि कोरेर मसिनो बनाएँ। मैले यत्तिको मसिनो बनाउँदैछु र यो मसिनो भइसकेपछि पाक्न पनि सजिलो हुन्छ नि त। यत्तिको मसिनो बनाएँ। त्यसपछि अलिअलि नट्सहरू काटेँ अनि यसलाई काटिसकेपछि एउटा भाँडो बसालेँ, कराही बसालेँ। कराहीमा चाहिँ अनि नट्सहरू भुटिदिएँ। त्यसलाई थोरै थोरै भुट्छु भनेको अनि ग्यास चाहिँ अलि हाई भएछ अनि ट्याक्कै डढिहाल्यो, अलिकति ब्राउन नै भइहाल्यो। त्यसपछि त्यही घिउमा मैले यो गाजर, कोरेको गाजरलाई राखिदिएँ अनि मजाले चलाउन थालेँ। यो गाजरको हलुवा बनाउन जति सजिलो छ, खान पनि त्योभन्दा धेरै नै मिठो छ। हेर्नु साथीहरू। अनि त्यसपछि यसलाई उल्टाइ पल्टाइ कोल्टाइ गरिकन चलाउँदै चलाउँदै अनि मजाले भुटेँ। जे होस् यसको पानीहरू सुक्ने गरी अलिक नरम हुने गरी भुटेँ। त्यसपछि चिनी राखिदिएँ। चिनी सँगसँगै चिनीलाई राखिसकेपछि चिनीलाई चलाउँदै यसको सँगसँगै दुधलाई पनि राख्नको लागि दुध तताइसकेको थिएँ। दुध थोरै थोरै राख्दै चलाउँदै गर्नुपर्छ। दुध थोरै राख्दै चलाउँदै, फेरि थोरै राख्दै चलाउँदै गरिकन दुधलाई राख्दै चलाउँदै राख्दै चलाउँदै गरिकन यत्तिको बनिसकेको छ। र मेरो गाजरको हलुवा लगभग लगभग रेडी हुन लागिसक्यो। अघि भुटेको नट्सहरू सबै राखिदिएँ। त्यसपछि हेर्नुहोस् त, वाउ, यस्तो याम्मी बनेको नि। ल हेर्नुहोस्, सजिलै गरी एकदम 10-15, 10 मिनटमै अनि त्यसपछि यो गाजरको हलुवा बनेर रेडी हुन्छ। तपाईँहरू पनि बनाएर खाने गर्नुहोस्। मैले बाबुलाई चाख त भने, बाबुले मिठो छ, मिठो छ मम्मी, मिठो छ भन्दै खाए। त्यसपछि फेरि अनि नानी छोरीलाई आउन आऊ भनेर पहिला बोलाउँदा आउँदै आएनन्, मान्दै मानेनन्। बाबुलाई सोध्दै थिएँ, फेरि नानी पनि आइन्। नानीलाई पनि चाख त, खाऊ त भनेर दिएँ। नानीले पनि अलि, यिनले चाहिँ खान अलिक गाह्रो मान्छिन्, तर थोरै चाखिन् र मिठो छ ममु भनिन्।